हेलो साथीहरू, म हुँ मनोज कार्की र आज मिति 2081 माघ 7 गतेको समसामयिक घटनाक्रमहरूलाई लिएर म उपस्थित भइसकेको छु र आशा छ तपाईहरूको लागि यी विषयवस्तुहरू निकै नै महत्त्वपूर्ण हुनेछन्। र साथीहरू, मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्सक्राइब गरिदिनु हुन साथै मेरा भिडियोहरूमा लाइक, सेयर, कमेन्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। र अब लागौँ आजको हाम्रो प्रश्न उत्तरको सिलसिलातर्फ। र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ, नयाँ दिल्लीमा भइरहेको प्रथम खोखो विश्वकप प्रतियोगितामा नेपाली महिला टोलीले कुन पदक जितेको छ? रजत पदक जितेको छ भने उक्त खेलको विजेता भारत भएको छ र नेपाल उक्त खेलको उपविजेता भएको छ। र साथीहरू, यस महिनाका महत्त्वपूर्ण दिनहरू पनि एकपटक हेरौँ। माघ 1 गते माघी पर्व मनाइएको थियो भने त्यस्तै गरी माघ 1 गते नै माघे सङ्क्रान्ति पनि मनाइएको थियो। त्यस्तै गरी माघ 1 गते नै किराँती नयाँ वर्षको सुरुवात भएको थियो, अर्थात् किराँती सम्वत 2085 को सुरुवात भएको दिन नै माघ 1 गते हो। त्यस्तै गरी माघ 1 गते नै थारू नयाँ वर्षको सुरुवात भएको थियो, अर्थात् थारू सम्वत 2648 को सुरुको दिन नै माघ 1 गते हो। त्यस्तै गरी माघ 2 गते राष्ट्रिय भूकम्प दिवस मनाइएको छ। र त्यस्तै गरी साथीहरू, दोस्रो प्रश्न रहेको छ, हङकङमा भएको 100 किलोमिटर अल्ट्रा म्याराथन 2025 को उपाधि कसले जितेकी छन्? सुनमाया बुढा। उनी नेपालकी नागरिक हुन् र उनले स्लोभाकियाकी भेरोनिका लेङलाई 14 मिनेट 25 सेकेन्डको अन्तरालले उछिनी सो उपाधि जितेकी हुन्। पीएम कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिता 2081 कहाँ हुँदैछ? र यसको सही जवाफ हो धनगढीमा हुँदैछ। र यो प्रतियोगिता 2081 माघ 1 मा सुरु भएको थियो भने यो प्रतियोगितामा 9 टिम सहभागी भएका छन्। अन्तर्राष्ट्रिय प्रहरी संगठन इन्टरपोलको खोजीमा कतिजना नेपाली रहेका छन्? 97 जना नेपाली इन्टरपोलको खोजीमा रहेका छन् भने जसमध्ये 72 जनालाई रेड नोटिस जारी गरिएको छ भने 25 जनालाई डिफ्युजन नोटिस जारी गरिएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी को स्थापना कहिले भएको हो? जुन 15, 1909 मा स्थापना भएको हो भने यसको मुख्यालय दुबईमा रहेको छ। टिकटक सम्बन्धी अमेरिकी सङ्घीय सरकारको कानुनलाई त्यहाँको सर्वोच्च अदालतले सदर गरेसँगै कहिलेबाट अमेरिकामा टिकटक चल्न छाडेको छ? जनवरी 19, 2025 देखि अमेरिकामा टिकटक चल्न छाडेको छ भने सर्वोच्च अदालतले जनवरी 17, 2025 मा सरकारले टिकटक बन्द गर्न गरेको निर्णय सही ठहर गरेसँगै जनवरी 19, 2025 देखि अमेरिकामा टिकटक बन्द भएको छ। नेपालका प्रथम राष्ट्रपति को हुन्? डाक्टर रामवरण यादव। विक्रम सम्वत 2065 साउन 8 गते उनी नेपालका राष्ट्रपति भएका थिए। त्यस्तै गरी आठौं प्रश्न, सशस्त्र द्वन्द्वका बेला विस्थापित दोधारा चाँदनी स्थित छोटी भन्सार कार्यालय कहिलेदेखि पुनः सञ्चालनमा आएको छ? माघ 5, 2081 देखि पुनः सञ्चालनमा आएको छ। नेपाल भ्रमण वर्ष 2025 को घोषणा कहिले गरिएको छ? 2081 माघ 5 गतेको दिन नेपाल भ्रमण वर्ष 2025 को घोषणा गरिएको छ। त्यस्तै गरी दशौं प्रश्न, चिनिया नयाँ वर्षको सुरुवात कहिले हुन्छ? र यसको सही जवाफ हो जनवरी 29 का दिन र यो नयाँ वर्ष लुनार क्यालेन्डर अनुसार मनाउने गरिन्छ। नेपाल सरकारले वाणिज्य नीति 2081 कहिले स्वीकृत गरेको छ? 2081 पुस 16 गते। त्यस्तै गरी 12औं प्रश्न, अमेरिकाको क्यालिफोर्निया स्थित सान फ्रान्सिस्कोमा सम्पन्न गोल्डन चलचित्र अवार्ड 2024 मा उत्कृष्ट अभिनेताको अवार्ड कसलाई प्रदान गरिएको छ? अनमोल केसी। त्यस्तै गरी उत्कृष्ट अभिनेत्रीको अवार्ड आचल शर्मालाई प्रदान गरिएको छ भने उत्कृष्ट निर्देशकको अवार्ड दिनेश राउतलाई प्रदान गरिएको छ। प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्दा मात्र संवैधानिक परिषदमा सदस्य रहने पदाधिकारी को हुन्? कानुन तथा न्याय मन्त्री। सन् 2034 को फिफा विश्वकप फुटबल प्रतियोगिताको आयोजना कहाँ हुने भएको छ? Saudi Arabia.
संवैधानिक पदहरूमा निर्वाचित, मनोनित वा नियुक्त हुनका लागि विदेशको थायी आवासीय अनुमति पत्र त्यागेको कति अवधि पुरा भएको हुनुपर्दछ? 3 महिना। र साथीहरू, आजको लागि समसामयिक घटनाहरू यति नै। र साथीहरू, जाँदा जाँदै मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्सक्राइब गर्नुहुन र यसलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।